के के खानु हुँदैन चाहिँ, अनि त्यो खाँदाखेरि हामीलाई के के असर गर्छ, अनि के के खानुकुराले चाहिँ हामीलाई खानुहुन्न भन्नुभएको थियो उहाँहरूले होइन। अनि उहाँको त्यो क्लास, त्यही क्लास सम्बन्धी नै मैले उहाँहरूलाई पनि टन्नै भनिदिएँ, अनि यस्तो गर्नुपर्छ, जानुहोस् लिनु, राम्रो हो त्यो क्लास लिएको। अनि जस्तो मैले त्यो भिडियो चाहिँ मैले बनाएर हालेको थिएँ होइन, अनि त्यस टन्नैले हेर्नु भएको छ, त्यो खुसी लाग्छ। अनि उहाँहरूले सोध्नुभयो, उहाँहरू चाहिँ कोही चाहिँ विदेशतिर हुनुहुन्छ रहेछ, अनि जापानतिर हुनुहुँदैछ। अनि उहाँहरूले मलाई सोध्नुभयो, अनि हामीले चाहिँ के के खाँदाखेरि चाहिँ हाम्रो दिमागलाई असर गर्छ र के के खाँदाखेरि चाहिँ हाम्रो दिमागलाई असर गर्दैन भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई चाहिँ जस्ट पुरै चाहिँ मैले डिटेलमा चाहिँ मैले भन्न सकिनँ, त्यसको लागि सरी। अनि मैले जस्ट सर्ट्समा चाहिँ अलिकति टाइम, मसँग टाइम नै थिएन, जस्ट आफूले हल्का थोरै समय दिएर मैले उहाँहरूलाई भनिदिएँ। अनि जस्ट यसो गर्दा हल्का राम्रो हुन्छ, उस्तो गर्दा यस्तो हुन्छ भने सबै भनिदिएँ उहाँहरूलाई चाहिँ। अनि उहाँहरूले कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो खाना नहुने कुराहरू चाहिँ मैले भनिदिएँ, मैले खाना नहुने कुरा पनि मैले भनिदिएँ। जस्तो हाम्रो चाहिँ दिमाग, हाम्रो ब्रेन पनि सबै थोक हो कि होइन, हाम्रो दिमाग राम्रो छ भने हाम्रो सबै राम्रो हुन्छ क्या। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ मैले भनिदिएँ। अनि भनिदिएपछि चाहिँ अनि उहाँहरूले पनि क्लास लिन एकदम जरुरी गर्नुभएको रहेछ। क्लास उहाँहरूले चाहिँ लिन नपाउनु भएको रहेछ, अब जस्तै समय कारणले गर्दा लिन पाउनु भएन रहेछ। अनि मैले उहाँहरूलाई भनिदिएँ, खाना हुने कुराहरू भनिदिएँ, मेडिटेसनको बारेमा पनि भनिदिएँ, जस्ट आफूले जे जानेको छ मैले त्यही भनिदिएँ हो नि होइन। अनि जस्ट मैले खाना हुने कुरामा चाहिँ उहाँहरूलाई चाहिँ मैले भनिदिएँ, सबैजनाले काम लाग्छ, यो भिडियो पुरै हेर्नु होला है, तपाईँहरूलाई पनि काम लाग्छ, यदि गरेर एकचोटि गरेर हेर्नुहोस् कस्तो हुन्छ होइन। हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ होइन कस्तो छ अहिलेको जमाना मान्छेहरू कस्तो छ भन्दाखेरि चाहिँ कोक अनि यस्तो फ्यान्टाहरू अनि मोमो चाउमिन नभएको मान्छेहरू त अलिकति पेट अघाउँदैन नि त होइन, तर हाम्रो यहाँ भनेको चाहिँ असर गरिरहेको हुन्छ कि, तर उहाँहरूलाई थाहा छैन कि हामीलाई कतिको असर गरेको छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँग थाहा छैन क्या। अनि हामीलाई यो ओखर बदाम खाँदा र यो काजु अनि यो छोकडाहरू खाँदा कति फाइदा गर्छ र अनि यो जुन यो मैदा पिठोले बनेको चिजहरू हुन्छ नि, समोसाहरू के के चाउमिन यो त्यो जेरीहरू सेलरोटीहरू के के बनाउनुहुन्छ नि, त्यो खाँदाखेरि हाम्रो दिमाग कति असर गर्छ र जस्तो हामीले यो बदाम ओखरहरू खाँदा र यो मेडिटेसन गर्दा कति राम्रो हुन्छ भनेर उहाँहरूलाई के थाहा छैन कि है। अनि मैले पनि आफूले जति जानेको छ त्यही भन्ने त हो नि होइन। अनि मैले सिकेको छु, मैले पनि हल्का क्लास लिएको भएर चाहिँ मैले यो उहाँहरूले सोध्नुभयो, टन्नैले मलाई कमेन्ट बक्समा आएर चाहिँ मलाई जस्ट टन्नैले कमेन्ट गर्नुभयो। अनि अरू हजुरले अरू कुरा नसिकाइदिनु भने हामीलाई चाहिँ खाने हुने कुरा चाहिँ भनिदिनु न, एउटा भिडियो बनाएर हालिदिनु न भन्नुभयो क्या होइन। जस्तो यो भिडियो तपाईँले हेर्नुभयो होला, हेर्नु होला है, जस्ट मैले बनाएर हालिदिएको छु। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ खानुपर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, सरसरी भनिदिन्छु, अनि सबै त्यो तपाईँहरूले आफ्नो जीवनमा लागू गर्नु होला। हामीले खाना हुने कुराहरू छ ओखरहरू, बदाम, छोकडा, काजु, किसमिस, पेस्ताहरू, अनि डार्क चक्लेटहरू अनि ब्रोकाउलीहरू खानुहोस्, हामीलाई एकदम राम्रो हुन्छ है। यो चाहिँ हामीले खाना हुने कुराहरू तपाईँहरूले यो खानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। जस्तै अहिले खाने बित्तिकै अहिले राम्रो चाहिँ हुँदैन नि त होइन। अब आज खायो भने भोलि राम्रो हुन्छ, भोलि खायो भने पर्सि राम्रो हुन्छ, त्यो दिनदिन राम्रो हुँदै हुँदै जाने हो नि त होइन। एकैचोटि हामीले के खाँदैमा चाहिँ हामी एकैचोटि राम्रो हुन्छ भने त हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ मैले कस्तो गर्दाखेरि चाहिँ मैले पनि खाना त खान्छु, तर मैले पनि डेली कहिले खाँदिनँ, मैले पनि त्यो कहिले हुँदैन, कहिले सकिन्छ, कहिले टाइम कारणले गर्दा पनि मैले बाहिर किन्न जानु पाइरहेको दिँदिनँ। जस्ट अहिले चाहिँ मैले रेगुलर खाइरहेको छु। अनि आफूले गर्नुपर्छ, त्यो खाँदैमा चाहिँ फेरि यो हुने बेला यो ब्रेन राम्रो हुने होइन नि, फेरि हामीले सुत्नुपर्छ, हामीले हाम्रो सुताइ मात्रै 6 देखि 8 घन्टा सुत्नुपर्छ क्या। यदि हाम्रो दिमागलाई होइन चाहिँ त्यति घन्टा सुत्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या। अनि 6 देखि 8 घन्टा सुत्यो भने चाहिँ निन्द्रा पनि पुरा पुग्छ र दिमागलाई पनि एकदम आनन्द महसुस हुन्छ क्या होइन। त्यो दिनै त्यो 6 देखि 8 घन्टासम्म सुतेको दिनमा एकदम राम्रो हुन्छ क्या मान्छेहरूलाई। अनि त्यो भन्दाखेरि चाहिँ त्यो गर्नु होला। अनि जस्ट मेडिटेसन पनि गर्नुपर्छ। मेडिटेसनहरूलाई हामीले योगाहरू गऱ्यो भने योगा गरेको दिनमा यति धेरै राम्रो हुन्छ, यति धेरै राम्रो। जुन दिन योगा गर्दैन नि त्यो दिन कस्तो नराम्रो हुन्छ, त्यो मैले आफैले महसुस गरेको दिन हो है, आफैले महसुस गर्छु क्या मैले। अनि तपाईँहरूले खाना नहुने कुराहरू चाहिँ भन्दाखेरि चाहिँ हुन्छ नि, जति यो पसलमा पाउनुहुन्छ नि तपाईँहरूले, यो चाहिँ केही पनि नखानुहोस् क्या। चाउचाउ बिस्कुटहरूदेखिबाट जति पसलमा पाउँछ नि जङ्क फुडहरू केही पनि नखानु क्या है। यस्तो जङ्क फुडहरूले हामीलाई धेरै असर गर्छ क्या। अनि होटलहरूमा पाइने मोमो, चाउमिन, यो मासुहरूले पनि हामीलाई धेरै असर गर्छ क्या होइन। मासु पनि मेरो फेभरेट हो क्या, तर पनि मैले नि कहिलेकाहीँ चाहिँ खान्छु, कहिलेकाहीँ चाहिँ अब होइन, अब खान्छु नै। जस्ट आफूलाई मनपर्ने मेरो फेभरेट भनेको मेरो मासु हो।
जस्तो हामीलाई यो मासुहरू छोड्यो भने यो जङ्क फुडहरूदेखिबाट यो हो जति नै पाइन्छ नि होटलहरूमा, यो मोमो चाउमिनदेखिबाट केही पनि नखानु होला, तपाईँलाई एकदम राम्रो हुनेछ क्या है। जस्तो तपाईँहरूलाई कस्तो लाग्छ मैले भनेकोहरू, जति नै पाइन्छ पसलहरूमा रेड बुलहरूदेखिबाट यो कोक फ्यान्टा स्प्राइट होटलमा पाइन्छ नि मोमो चाउमिन, त्यसले त कति असर गर्छ, समोसाहरूले कति असर गर्छ त्यो कसैलाई थाहा छैन कि है। मान्छेहरूलाई कस्तो छ भन्दाखेरि जस्ट खाना पाए पुग्छ क्या, तर हामीले पनि सोच्नुपर्छ होइन। यदि हाम्रो दिमाग राम्रो छ भने हामीले सबै थोक राम्रो गर्न सकिन्छ क्या। अनि त्यही भएर पनि त्यो गर्नु होला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ है। अब मैले आफूले जे जति जानेको छ मैले गरेको छु होइन, तर मैले त्यस्तोहरू खाँदिनँ, मैले चाहिँ बारेको छु होइन। अनि जुन दिनदेखि मैले चाहिँ अर्पण शर्मा सरको क्लास लिएँ त्यहाँदेखि चाहिँ मैले हरेक बिस्तारै बिस्तारै आफू मैले एकैचोटि गर्न नसके पनि बिस्तारै बिस्तारै चाहिँ मैले राम्रो गरिरहेको छु होइन। धेरै मैले कन्ट्रोल गरिरहेको छु, आफूले धेरै खाने चिजहरू धेरै कन्ट्रोल गरिरहेको छु। अब बिस्तारै बिस्तारै राम्रो हुँदै गएको छ, मलाई आफूलाई त्यही महसुस भइरहेको छ होइन। अनि मेडिटेसन गर्नु होला, मेडिटेसन एकदम राम्रो हुन्छ। तर हामीले यो चाहिँ खानु होला चाहिँ मैले भनेको चिज चाहिँ खानु होला है। बदम, ओखर, छोकडा, काजु, किसमिस अनि पेस्ताहरू, डार्क चक्लेटहरू, ब्रोकाउलीहरू खानुहोस्, यो चाहिँ एकदम राम्रो हुन्छ क्या दिमागलाई है। जतिजनाले मेरो यो नयाँ भिडियो यो हेर्नु भएको छ है, आज चाहिँ मैले फरक भिडियो लिएर आएको छु। सधैँभरि एउटा स्याड स्याड भिडियो बनाउँथेँ मैले होइन, 9-10 सेकेन्डको 15 सेकेन्ड भिडियो बनाउँथेँ। आज यो भिडियो चाहिँ एकदम लामो छ है, कसैले पनि फास्ट नगरिकन हेरिदिनु होला। अनि जतिजना नयाँ मान्छेहरू आउनु भएको छ, माथि त्यहाँ फलो हुन्छ, फलो गरिदिनु होला। अनि भिडियो राम्रो लाग्छ भने एउटा लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है, गरिदिनु होला। र म यति भन्दै चाहिँ म अहिले चाहिँ अब यहाँबाट चाहिँ म अब बिदा हुन चाहन्छु। कस्तो लाग्छ मलाई जस्तो अब नराम्रो चाहिँ नभनिदिनु होला है। मैले पनि जति जानेको छु त्यति मैले आफूले भन्ने हो है। त्योभन्दा बाहेक अरू एक्स्ट्रा कुराहरू चाहिँ जस्ट म इनबक्समा हजुरहरूलाई म भनिदिन्छु है। सबैजनालाई नमस्ते, बाई।